हाम्रो देउडा गीत गाउँछु म।
ओइ झुमा है क्या?
चैत होइन, चैतका फल झड्डो, अछामको गीत गाउँछु म। चैतका फल झड्डो, बिर्स्यो गीत।
हेलो सम्पूर्ण नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई एसएमएस डायरीमा। आज चाहिँ म तपाईहरुलाई कोरियाको जङ्गलभित्र पहाडमा चाहिँ कस्तो कस्तो बाटो हुन्छ र मान्छे हिँड्नको लागि कस्तो कस्तो सेफ्टी राखेको हुन्छ भनेर देखाउँदैछु। र हामी पनि चढ्नेछौँ, हजुरहरू पनि राम्रोसँग भिडियो हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला। जङ्गल चढ्दा चाहिँ किन मास्क लगाएर चढ्नुभयो भनेर सोच्नु होला होइन। यहाँ चाहिँ मास्क बिना अहिले अलाउड छैन, त्यही भएर जङ्गलभरि यो बाटो बाटोमा चाहिँ एकदम पोस्टर टालेको छ, मास्क लगाउनु होला, सेनिटाइजर लगाउनु होला भनेर होइन। त्यही भएर चाहिँ मास्क अनिवार्य छ। यो बाटो चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ, यस्तो पहाडमा छ होइन। यसमा चाहिँ साइक्लिङको लागि हो यो चाहिँ। यो चाहिँ एकदम माथिसम्म गएको छ, तलदेखि नै छ यो चाहिँ। यसरी चाहिँ हामी यहाँ माथि डाँडामा पुग्नेछौँ आज। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ यसरी एकदम यहाँ चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्तिहरू पनि आउन सक्छन् माथि डाँडामा। यसरी राखिदिएको छ, हेर्न सक्नुहुन्छ। यसरी यताबाट साइक्लिङ, अब व्हिलचेयरहरू यताबाट माथि लान सक्छ नि त, त्यही भएर यसरी राखिदिएको छ। हामी चाहिँ अहिले यताबाट जान्छौँ, जङ्गलको बाटो डाँडामा होइन। मौसम एकदम राम्रो छ है। म चाहिँ अहिले हामी चाहिँ 3-4 जना छौँ, माथि डाँडामा आइपुग्नु लाग्यो। तपाईँलाई डाँडाबाट चाहिँ यसको सिन देखाउँछु म। तल बजार बसेको एरिया, त्यसपछि यस्तो ल हेर्नुहोस्, बिच बिचमा फुल पनि रोपेको छ यो जङ्गलको एरियामा। ल हेर्नुहोस्, यतातिर पुरा जङ्गल छ। यहाँ चाहिँ अब सयपत्री फुल फुलेको छ, हेर्नुहोस् है। यो चाहिँ अघिकै बाटो हो, हामी चाहिँ सर्टकट आएको थियौँ, त्यही भएर अलिक छिटो भयो, नत्र ऊ परबाट घुम्नुपर्छ तलतिरबाट। यहाँ चाहिँ हाम्रो पार्टनरहरू यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ, तलको सिन देखाएर। यसरी हेर्नुहोस्, मान्छे एकदम अहिले त अब खासै छुसकले गर्दाखेरि त्यति धेरै मान्छे त हुन्न, सबै आफ्नो घर गएको हुन्छ नि त। नत्र यो शनिबार आइतबार चाहिँ एकदम धेरै मान्छे हुन्छ यो पहाडमा, पहाड चढ्ने। एकदम शान्त रमाइलो पनि छ। हेर्नुहोस्, माथि माथि जानलाई बाटो बनाइदिएको छ, बस्ने ठाउँ यस्तो छ। अब सिन तलतिर हेर्न सक्नुहुन्छ, तल चाहिँ एकदम बसेको बस्तीहरू छ, बजार एरिया। यो चाहिँ हामी अलि धेरै माथि आएछौँ। हेर्नुहोस् बाटो, कोरियाको जङ्गलमा यस्तो बाटो राखेको छ। त्यसपछि फोहोर फाल्न मनाइ भनेर यस्तो बोर्डहरू टालेको छ होइन। हामी चाहिँ अझै जाँदैछौँ।
पल्लो पहाडमा जानुपर्छ त्यो टप।
त्यहाँ माथि, अब त्यहाँ त सम्भवै छैन अहिले यार।
अहिले त के जान्छ र होइन, टाइम भएको बेला गएको हुन्छ नि।
एकदम यो माटो पनि ढुङ्गा हेर्नुहोस् त, मसिनो भएर यो खै किन हो नि यस्तो चट्टानै चट्टान छ। ढुङ्गा र माटो चाहिँ मसिनो मसिनो तालले मिसिएको। हेर्नुहोस्, यहाँबाट देख्न सक्नुहुन्छ तलतिरको सिन। यता चाहिँ हाम्रो बस्ने ठाउँ हो र हामी यता चढेका छौँ अहिले। एकदम रमाइलो घमाइलो इन्जोय भइरहेछ साथीहरू, तपाईँहरू पनि एकदम इन्जोय साथ हेरिदिनु होला भिडियो। धेरै माथि चढिसक्यौँ होइन, एकदम अवश्य पुरा स्वासा हुन्छ नि त, त्यस्तो फिल भइरहेछ है। ल हेर्नुहोस्, यसमा सिँढी चाहिँ यो काठको, त्यसमा अब यो चुकुल जस्तो होइन अड्याउने, त्यसपछि तपाईँको यो माटो बग्छ भनेर यसरी सिँढी बनाएर राखेको छ। अनि एकदम हेर्नुहोस् यहाँ माथि चाहिँ अब तलतिरबाट मान्छे आएर थाकेर आएको हुन्छ नि त, त्यसमा बस्नको लागि एउटा घर जस्तो बनाएको छ। हामी चाहिँ अहिले एकदम टपमा आएको छौँ हैन। ल हेर्नुहोस् यतातिर यस्तो छ। हामी चाहिँ तपाईँलाई तलको सिन देखाउँछौँ। यो चाहिँ यस्तो छ है, बस्ने ठाउँ, टेबल राखेको छ। यहाँबाट चाहिँ खतरा सिन देख्दो रहेछ तलतिर बरु। हेर्नुहोस् घरै घरको सहर हो यो चाहिँ, बनाइरहेछ, भत्काइरहेछ। तिमीलाई के भन्नु मन छ ल भन त,
मलाई के भन्नु, मोज छ जिन्दगी आयो पुग्यो।
कोरियामा कसरी तिम्रो जिन्दगी कसरी बितिरहेछ, कति भयो आएको, काम कस्तो छ?
बिन्दास बिन्दास एकदम सुत्यो खायो, मोज छ, पैसा आउँछ सुतेरै, हाम्रो त
त्यो पैसा आउँछ है।
सुतेरै पैसा आउने हो?
काम साम छैन, यस्तै हो डुल्ने।
काम नभए नि दाम छ होइन, भइहाल्यो नि त्यति भयो के छ हेर।
दाम त भइहाल्छ नि कोरियामा, त्यसै आएको त होइन, सुतेरै आउँछ।
हेर्नुहोस् है, यस्तो जङ्गलको बिचमा यसरी टेबल राखिदिएको छ, यसरी मान्छे आएर बस्ने। ल हेर्नुहोस् यहाँ पुरा ढुङ्गाको रास लगाएको छ, किन चाहिँ थाहा भएन है। सबैले एक एउटा एक एउटा गर्दा यति धेरै भएको होला। हामी चाहिँ अहिले फर्किँदैछौँ है। हेर्नुहोस् एकदम रमाइलो छ यताउता। हेर्नुहोस् मान्छेहरू यत्तिकै पनि धेरै मान्छेहरू आइरहेछन्, घुमिरहेछन्। तर कोरोनाले गर्दा अहिले एकदम मुखमा मास्क लगाइराख्नुपर्ने बाध्यता छ, सबैले लगाएको पनि छैन। आफ्नो ज्यानको माया, आफ्नो स्वास्थ्यको ख्याल त सबैले गरिहाल्छ होइन। तैपनि अस्ति अब सुरु सुरुको जति त अलि छैन, नत्र भने अब कोरोना त यत्तिकै पनि अहिले पनि छ, नभएको होइन, भेटिरहेछन्। हामीले पनि कोरोनाबाट चाहिँ हल्का सचेत भएर हिँडिरहेछौँ पछि भनौँ न। अब हामी यहाँबाट कता जान्छौँ हो? अझै माथि हो?
कता जाने हो यहाँबाट? यता गयो भने त्यहाँ तल पुग्छ, पुलमा पुग्छ। यताबाट गयो भने त्यहाँ पुलबाट अगाडि ग्राउन्डको अगाडितिर पुग्छ, क्याफेको अगाडितिर।
यता फुटबल ग्राउन्डमा हो।
क्याफेको अगाडितिर।
ल हेर्नुहोस् यहाँ चराको गुण राखेर छ है
कहाँ?
यहाँ अगाडि।
ए
म चाहिँ पछि पछि छु, हाम्रो साथीहरू चाहिँ यता अगाडि दुईजना अगाडि हुनुहुन्छ। अनि रमाइलो भइरहेछ जे होस्, बिदाको समय एकदम राम्रोसँग सदुपयोग भइरहेछ। साथीभाइ भेटघाट, त्यसपछि डाँडा पहाड घुमघाम होइन, यस्तै यस्तै चलिरहेछ हाम्रो चाहिँ दिनहरू है कोरियामा। ल हेर्नुहोस् हाम्रो पार्टनर चाहिँ यहाँ आएर पुरा यहाँ
पुरा उन्नो हानिरहेको।
उन्दुङ हान्दै हुनुहुन्छ। ल हेर्नुहोस् बडी बनाउनुको लागि चाहिँ हामीले यहाँ पुरा यहाँ डाँडा चढेको आज होइन।
उकालोमा हिँड्नुलाई चाहिँ
हामी चाहिँ एकदम अहिले उकालोमा छौँ, यो पहाड चट्टानको पहाडमा यसरी यहाँ ढुङ्गा राखेको थुपारेको छ।
यहाँनिर खिचेको थिएँ पोहोर साल फोटो यता।
यो खरी ढुङ्गा जस्तो छैन यो।
अरे यो गिट्टी टाइपको गिट्टी हुने ढुङ्गा जस्तो छ। अनि हामी चाहिँ अझै हाम्रो अर्को डाँडामा जाने भन्ने हाम्रो चाहिँ प्लान हो, तर त्यो डाँडामा हामी अँध्यारो हुन लाग्यो, पानी पनि पर्न लाग्यो, सक्छौँ सक्दैन थाहा छैन।
ल हेर्नुहोस्
यतातिर
जहाँ भयो नि चढ्ने भनेको पहाड हो। ल हेर्नुहोस् पहाडबाट देख्ने सिन है यो। नहान यहाँ त। ल हेर्नुहोस् यत्रो चट्टान चट्टान चारैपट्टि चारैपट्टि चट्टान छ है। तर हेर्नुहोस् है तल देख्ने सिनहरू चाहिँ यो छ है।
म तपाईँलाई जुम गरेर देखाउँछु। सर हाम्रो ड्रोन सट हो यो, ड्रोन सट यार। ल हेर्नुहोस्, ऊ पर एउटा घर छ, रेस्ट गर्ने ठाउँ।
अब त एकछिन निमाउँछ होला त्यसले त।
त्यसपछि ल हेर्नुहोस्, हामी चाहिँ यस्तो पहाड चढ्दैछौँ, एकदम भिरालो छ है। लड्यो भने एकदम नाक र मुख चाहिँ एकै ठाउँ होला जस्तो ठाउँ होइन,
डर आयो त त्यहाँ पानी चाहिँ आउँछ,
पानी आउला आउला जस्तो भइरहेछ।
पानी आउँछ।
ल हेर्नुहोस्, यस्तो ठाउँमा पनि यसरी माटो बग्छ भनेर यो काठ राखेको छ।
फोटो नि खिच्दै गराउने एक दुईवटा। ल यता यता भलकसँगै फोटो पनि खिचौँ। मक्के पारेर अहिले एकछिनमा म फेरि नेपाल आइडलमा जाने टाइपको गीत गाउँछु होइन। अहिले फेरि दोहोरी गीत गाउँछु। यो चाहिँ देउडा हो।
होइन, यो उकालोमा त अनि क्या यसरी जोडे।
अहिले गाह्रो भयो कि उकालो, हामी सगरमाथा चढे जस्तै यो ठाडो उकालो।
हामी चाहिँ ल हेर्नुहोस्, यो टुप्पामा चाहिँ यस्तो बस्ने ठाउँ छ है। हेर्नुहोस् चारैतिर हेर्नुहोस्, सिसी क्यामेरा पर छ, वाइफाईको पनि सुविधा होला सायद यसमा। हेर्नुहोस्, हामी चाहिँ माथि जाँदैछौँ।
पुरा यहाँ गीत गाएर तिम्रो भलकको गरिदिन्छ। अब
कहाँ यता दुईजना अर्कै रहेछ त। ल हेर्नुहोस् है, पर समुद्र छ। सिसी क्यामेराको जुम हो यति है।
फोटा र यहाँ भिडियो खिच्दै अलिक यो अहिले अँध्यारो भएर बादलले चाहिँ अहिले अँध्यारो पारेर, दिउँसो भए त अलिक दामी हुन्थ्यो।
अब अँध्यारो अँध्यारै भएर
फेरि दिउँसो आउन खोजेको, अब साँझ परिसकेछ।
भयो। ल ल एउटा गीत जाओस् त।
स्टार्टिङ।
ल यो माथि यो कोरियाको टापुमा एउटा गीत जाओस्।
म सुदूरपश्चिमको गीत गाइदिएँ, सुदूरपश्चिमको देउडाबाट सुरु गर्छु होइन।
ल एउटा जाओस् एउटा
सुदूरपश्चिमको मान्छे, त्यही भएर म आफ्नै वेशभूषा र संस्कृति सहितको देउडा गीत गाउँछु। गायक चाहिँ होइन होइन, यसो हामी साथीहरू यसो चुसकको बेला रमाइलो गर्नको लागि, यसो न जस्ट रमाइलोको लागि।
ए
भोलि पर्सि नेपाल आइडलमा जान पनि बेर छैन होइन, राम्रो गाएको थियो भने
नेपाल आइडल सिजन 4 मा ल हाम्रो तयारी छ एउटा होइन।
अरूको लागि जान सकिन्छ होइन। हाम्रो देउडा गीत गाउँछु म।
ओइ झुम्मा है क्या हो?
चैत होइन, चैतका फल झड्डो, अछामको गीत गाउँछु म। चैतका फल झड्डो, बिर्स्यो हो गीत हो, अहिले सम्झेँ। ल चैतका फल झड्डो फागुन असिनु पड्डो, चैतका फल झड्डो, चैतका फल झड्डो फागुन असिनु पड्डो, चैतका फल झड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
ल ल ल स्टार्ट, ल स्टार्ट। फेरि हामीलाई चाहिँ यो जोड्न आउँदैन है,
हामी चाहिँ बड्डीका खोजमा हिँडेका छौँ है अहिले, भन्न मिलेन फेरि अलिक गाह्रो छ।
भन्न मिलेन होइन, सबैको घर घरमा बुढाबुढी छन् होइन, त्यसो चाहिँ भन्न मिलेन। सो रमाइलो तिम्रो गीत जाओस् एउटा। अब
आँखा पनि रसाई घर परिवार सम्झ्या बेला, आँखा पनि रसाई, आँखा पनि रसाई घर परिवार सम्झ्या बेला, आँखा पनि रसाई, यसै हाम्रो बसाइ छुसकमा घुमेका घुम्याइ, यसै हाम्रो बसाइ।
मलाई त आउँदैन।
यस्तै हो गीत गाउने। मलाई यति बेला सुदूरपश्चिम नभएर विश्वभरको चर्चित भएको हो यो। म गाउने प्रयास गर्छु रमाइलो, जस साथीहरू भेट भएको बेलामा, यो यस्तो पहाडमा चढेको बेलामा यस्तो जस फनको लागि एकदम टप ठाउँमा छौँ हामी।
पहाडको डाँडामा डाँडामा एकदम
सान नेपालको सगरमाथा भन्दा नि हुन्छ क्या नेपालको लागि होइन, कोरियाको लागि चाहिँ सगरमाथा एकदम अग्लो डाँडामा।
हेर्नुहोस्। ल एउटा एउटा जाओस्, ल एउटा जाओस्।
हे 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 बेलायती साबुन जसो बन्छ उरको रिठो, बेलायती साबुन जसो बन्छ उरको रिठो, माया पन तेरै लाग्दो बोली तेरै मिठो, म त राइजुमा जुमा क्या मसिक्याकी छौ राइजुमा, राइजुमा जुमा क्या मसिक्याकी छौ राइजुमा।
मिठो राइजोमा मा क्या मस्का के हो राइजोमा। ल गाइस, हामी चाहिँ अब भिडियोलाई अन्तिम गर्दैछौँ र हामी फर्किँदैछौँ। माथि डाँडामा बसेर फोटो खिचियो।
हाम्रो फर्किने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। यसमा चाहिँ अब यसरी बार देख्छ। हामी चाहिँ यतापट्टिबाट हिँडिरहेको छौँ, यतापट्टि बाटो। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye. हामी यस्तै यस्तै भिडियो जङ्गल घुमेको हाल्नेछौँ तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धन्यवाद। फेरि पनि माया गरिदिनु होला, फेरि पनि हामीसँग जोडिराख्नु होला है त। Bye bye, love you all.